आजको जुन चाहिँ सभा छ, यस सभाको विषय लिएर हाम्रो दर्शकलाई बताउनुहोस् त।
सर्वप्रथममा त आज आउनुभएको हाम्रो साङ्बादिक दाजु गोर्खा टुडे र टाइम 60को साङ्बादिक दाजुलाई म आन्तरिक धन्यवाद जनाउन चाहन्छु। र शिवसागर जिल्लामा यसपटक फास्ट पालि तपाईँहरूले आज हाम्रो प्रतिनिधि सभामा आउनुभएको लागि तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आउनेवाला दिनमा पनि तपाईँहरूको साथ सहयोग हामी कामना गर्दैछु। र आज हाम्रो जुन प्रतिनिधि सभा हुन गइरहेको छ र आज खुब एउटा सर्वाङ्ग सुन्दर रूपमा एउटा प्रतिनिधि सभा हुन गइरहेको छ र आज हाम्रो खुब राम्रो कमिटी बनिन्छ भन्ने म आशावादी छु। र सबैजनालाई हामी साथमा लिएर हामी शिवसागर डिस्ट्रिक्टलाई अघि बढाउन हामीले परिकल्पना लिएको छु। र जम्मै शिवसागरवासी हाम्रो गोर्खालाई म एउटा अनुरोध गर्छु कि तपाईँहरूले पनि आउनुहोस्, आक्सुमा सहभागी भएर हामीले आक्सुलाई र सारा असममा शिवसागर डिस्ट्रिक्टलाई पनि एउटा शक्तिशाली डिस्ट्रिक्ट रूपमा गर्नको लागि सबैजनाको साथ सहयोग कामना गर्दछु।
के लाग्छ सर, नयाँ समिति गठन हुन्छ तपाईँहरूको जिल्लामा र नयाँ समितिको कस्तो हुन्छ लाग्छ होला? सिलेक्सन हुन्छ नि इलेक्सन हुन्छ सर?
नयाँ समितिको अहिलेसम्म जुन हामीले परिस्थिति देख्दैछु, सकेसम्म त हाम्रो सिलेक्सन प्रक्रियामा भएको हामी राम्रो भन्न सोच्छु र परवर्ती समयमा देखा जान्छ, यदि सिलेक्सनको रूपमा असुविधा भएछ भने भोटिङ पनि हुन सक्छ भनेर मेरो मन्तव्य म दिँदैछु।
धन्यवाद सर।